उहाँको म्याम बिदामा हुनुहुन्छ।
यता बिदाको यहाँ देखाउँ त। हेलो नमस्ते हजुर, कर्मचारी हो?
हजुर।
कुन पदमा हुनुहुन्छ?
प्रास हो, पाँचौँ।
ए नगरपालिकाकै हो?
हजुर।
तपाईँको फाट कहाँ हो?
माथि हो अहिले खाजा खान आयो।
ए हुन्छ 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 हजुर हुन्छ।
खाजा खाने टाइम हो अहिले।
ए हुन्छ, प्लिज खाजा खाने टाइम सकिसक्यो, त्यसरी नभन्नुहोस् है। हेर्नुहोस् त घडीमा हेर्नुहोस्,
घडीमा त हेर्दै थिएँ, ग्रेड सिट प्रिन्ट गर्दा गर्दै ढिलो भयो।
त्यो पाइन्छ तर खाजा खाने टाइम हो नभन्नुहोस्, टाइम सिद्धिसक्यो। तपाईँ सुन्नुहोस् न म्याडम, नआत्तिनुहोस् न, यस्तो हो ढिलो भयो मैले माने,
अहिले 2 मिनट पनि भएन मैले। यो सिसिटिभीमा हेर्नु कतिखेर छिरेभित्र भन्ने
मैले बुझेँ कि हजुर, नआत्तिनुहोस् न, किन आत्तिनुहुन्छ? खाना खाने टाइम हो नभन्नुहोस्, टाइम होइन तर अलि 2-4 मिनट ढिला भयो, ठिक छ, it's okay हो, त्यसरी बोल्नुहोस् है। पोसाएकै छैन कर्मचारी भन्नुहुन्छ। नमस्ते, आराम हुनुहुन्छ? मेरो साहब कहाँ जानुभएछ हजुर?
काठमाडौँ।
हजुर काठमाडौँ जानुभयो।
काठमाडौँ। हजुर।
यहाँ चाहिँ कर्मचारी बिदामा हुनुहुँदो रहेछ। 30 जना कर्मचारी नहुनुमा उहाँको पनि बल पुग्छ एकजना।
एक्कासी बिहान फेरि हाम्रो यहाँबाट यो नगरपालिकाबाट यहाँ कर्मचारीहरू आउँदैनन्, समयमा पनि पुग्दैनन्। अनि आज चाहिँ 25-30 जना छुट्टीमा छ भन्ने केही जानकारी आयो यहाँ नगरपालिकाबाट। त्यसको सत्य के रहेछ भन्ने हामी युवा साथीहरू सबै यहाँ आएर चाहिँ बुझ्दाखेरि वास्तविकमा रहेछ सर, यस्तो चाहिँ 25-30 जना छुट्टीमै रहेछ। अब यसको चाहिँ 25-30 जनाले चाहिँ यसको स्पष्टीकरण दिनुपर्छ।
शिक्षा शाखामा हामी प्रवेश गऱ्यौँ। शिक्षा शाखा यता कोही पनि हुनुहुन्न, शिक्षा शाखा यता कोही पनि हुनुहुन्न। कर्मचारी पुरै रित्तो हुने गरेर, कार्यालय नै पुरै सकिने गरेर यसरी नगरपालिकाले बिदा दिने हो र यो के भइरहेको छ नगरपालिकामा?
धन्यवाद हजुरलाई धेरै धेरै। कर्मचारी किन आउनु भएन, कोसँग बिदा लिएर जानुभयो, के कामका लागि जानुभएको छ भन्ने कुरा त त्यति अब मलाई त अब मेयर साहबसँग कुराकानी भयो होला, फोन कन्ट्याक्ट भयो होला, मेयर साहबद्वारा जानुभयो होला।
छैन। लघु उद्यम विकास शाखा भनेको छ, यहाँ को हुनुहुन्छ हजुर? कोही पनि हुनुहुन्न। सिरिरी हावा
यहाँ हिजो पनि हाम्रो एकजना मित्र सेवाग्राहीको लागि आउनु भएको रहेछ। अनि उहाँले चाहिँ चारैजना अनि कर्मचारी सिनियर पोस्टमा रहनुभएको उहाँहरूसँग चाहिँ उहाँहरूको चाहिँ सेवाग्राही आइसकेपछि अब साइन तोक लाउनु पर्ने, तोक चाहिँ भएनछ अनि काम भएनछ। त्यसपछि आज पनि आउनुभयो, आज आएर हामीलाई आज पनि आएर यहाँ सेवा लिन चाहनुभयो, तर आज पनि सबै कर्मचारी छुट्टीमा पाउनुभएछ उहाँले।
आवश्यक छैन, त्यसैले हो सायद बन्द छ। नमस्ते सर, अमित सर हो?
हजुर सर, एकदम।
तपाईँ कार्यालयमा हुनुहुन्छ, हाजिर किन लगाउनु भएन? ढिला आउनु भएको थियो?
ए बिहान चाहिँ म अलि 5 मिनट ढिला आएँ सर। अनि मलाई चाहिँ यता सेवाग्राहीहरूले फोन गरिराख्नु भएको थियो अफिसमा पुगेको छु भनेर। त्यही भएर मैले पछि लाउँछु भनेर चाहिँ म सिधा माथि नै आएँ। उहाँहरूलाई पछि महिना जानुपर्ने भन्दै हुनुहुन्थ्यो, त्यही भएर हतारमा छौँ भनेर चाहिँ उहाँले कल गर्नुभएको थियो। त्यही भएर म सिधा माथि आएँ। पछि तल जान भ्याउ अलिक बिजी भएर चाहिँ जान पाइएन।
सेवा पनि यसरी गरिदिनु भयो कि हाजिरै नलगाएर सेवा गरिदिनु भयो। यो विपद व्यवस्थापन शाखा भनेको छ, अनि यो हेर्नु त, यो हुनुहुन्न, ब्याग त यतै छ, सायद कर्मचारी माथि कार्यक्रममा जानुभयो कि?
रघुनाथ भट्ट
रघुनाथ भट्ट सर हुन्, आउनु भएको छ जो भने जस्तो लाग्यो मलाई।
छैन।
अब यी कर्मचारी यहाँ छैनन्, यो ब्याग देख्दा चाहिँ यस्तो लाग्छ यी कर्मचारी माथि सायद यी कर्मचारी माथि कार्यक्रममा जानुभएको छ। रघुनाथ खाली छ। यहाँ के छ यो नापी शाखा अमिन भनेको छ, हेरौँ त भित्र। विद्युत खपत धेरै भइरहेको छ। अब सरकारी पैसा हो, मेरो के जान्छ र, मेरो बाउको थोरै न जान्छ भन्ने एउटा सोच हुन्छ यो आम जनमानसको। अब यो कर्मचारीको पनि त्यही हो कि के हो, यो दुईवटा कुर्सी खाली छन्। तपाईँले हेर्नुपर्ने विषय चाहिँ कहिलेकाहीँ अनुगमनमा कुन फाटमा के छ, कुन फाटतिर के भइरहेछ भनेर हेर्ने त तपाईँको दायित्व हो नि त, त्यो तपाईँ किन हेर्नुहुन्न भन्ने हो।
अब त्यो फाँटहरूमा त म त कहिले कसो जाने, हेर्ने, बस्ने, छलफल गर्ने गर्छु। जति
केही फाटहरू खाली देख्नुहुन्छ होला, केही बिदा नलिएरै घर गएका पनि देख्नुहुन्छ होला,
अब आजभोलि त ठ्याक्कै अब आज त्यस्तो पनि छ छन त अब बिदै नलिएर पनि टाढा टाढा गएको अवस्था पनि छ।
त्यस्तो पनि देख्ने गर्नु त भएको छ नि।
आजै मात्र होइन, हिजो चाहिँ वास्तवमा म स्वयं सेवा लिन आएको थिएँ नगरपालिकामा। अब आउने बित्तिकै सोझै मेरो चाहिँ अब प्रशासनिक अधिकृतज्यूसँग चाहिँ काम भनौँ न त, फर्स्ट जाने भनेको नै उहाँसँग नै ठोकिने हामी, अब तोक लाउनु पऱ्यो, त्यसपछि दर्ता कुराहरू हुन्छ। अब प्रशासनिक अधिकारी हुनु मैले पाइनँ। त्यसपछि आजको निमित्त को हो भन्दाखेरि गएर बुझ्न खोजेको, अब त्यो पनि लगभग लगभग हेल्प डेस्कको मान्छेले त्यो पनि थाहा नभएको अवस्था क्या। पछि यसो त्यसपछिको मेरो काम चाहिँ योजना तर्जुमामा थियो, योजना तर्जुमाको सर पनि नभएको अवस्था।
प्रशासनको अर्को सर पनि नभएको अवस्था, इन्जिनियर साहब नभएको अवस्था, चार चारजना। म आफैलाई दङ खाएँ कि ए बाबा, एउटा कुरा, एउटा कर्मचारीले अर्को कर्मचारीलाई थाहा छैन। मेन सबैभन्दा प्रमुख शाखाहरू मेन छन्, शाखाकै आखे हाम्रो चार चारजनाहरू बिदा बसिदिने। अब त्यो हुन्छ नि त, तपाईँ बिदा नबस्नु त्यो उहाँको अधिकार हो, त्यो बिदा नबस्नुहोस् भन्ने होइन क्या। त्यो हरेक कुरा सिस्टम हुन्छ एउटा कुरा। त्यसो भए त सबै बिदा पाउँदा अधिकार हो, सबै हेल्प डेस्कले लिकन तपाईँको भने एउटा तपाईँको सरसफाइ कर्मचारीसम्म त भने सबै बिदा बसे भइगयो त।
यहाँ खाली छ, एकजना हुनुहुन्छ, उहाँलाई म सधैँ कार्यालयमा देख्थेँ, आज पनि देखेँ, आराम हुनुहुन्छ। त्यसका लागि बिदा लिएर घर बसे, जस्तो इक्जाम दिनुपर्ने छ कि, कतै चोटपटक पो लागेको छ कि, बेसन्चो पो छ कि, बिरामी पो भयो कि होइन, त्यस्तो बेला त जानै पर्यो कर्मचारीले, त्यसको लागि बिदा लिनुपर्ने होला, बिदा लिएर जानु पर्यो, ठिक छ। अब ती बिदा लिएर गएका कर्मचारी नै 5-10 जना 10-15 जना पुग्दैछन् भने त्यसैमा पुनः घर बिदा भन्दै त्यत्तिकै घरमा बस्नको लागि बिदा दिएको छ, छिमेकीको बिहे भनेको छ, छिमेकीको व्रतबन्ध भनेको छ, त्यस्ता बिदा किन दिइरह होला नगरपालिकाले? त्यो सिस्टमिक राख्न सकिँदैन, त्यो सिस्टममा राख्न सकिँदैन हो? त्यसलाई तुरुन्तै के गर्नुहुन्छ तपाईँ, त्यो भने मेरो।
त्यसको लागि त अब मैले अघि नै भनिसकेँ, मलाई त कुनै जानकारी पनि हुँदैन बिदाको बारेमा। हेर्नु है, त्यो जानकारी मेयर साहबलाई दिनुहुन्छ होला सायद, हामी यो यो बिदाको लागि।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ। म केशव भट्ट, कञ्चनपुर स्थित रहेको दोधारा चाँदनी नगरपालिकामा बिहिबार हाम्रो टिम पुग्दछ। त्यहाँ पुगिसकेपछि बिहिबार के अवस्था देखियो भने 74 जना टोटल कर्मचारी रहेछन्, तीमध्ये 30 जना हाजिर हेर्दा अब्सेन्ट देखिएका थिए हाजिर अनुसार। त्यस पश्चात अब कहाँ गयो त कर्मचारी भनेर यसो डाटा माग्ने हो भने 3वटा कर्मचारी चाहिँ काममा व्यस्तता भएका कारणले गर्दाखेरि कार्यालयमा हुँदाहुँदै पनि उहाँहरूले हाजिर लगाउन सकेनन् अथवा हाजिर लगाउन पाएनन्, जसका कारणले अब्सेन्ट देखिएर 30वटा पुगे। बाँकी 27 जना कहाँ छन्? बिदामा। ठिक छ, अत्यावश्यक काम परिसकेपछि बिदा माग्नु पर्दछ, जानु पर्दछ, तर अत्यावश्यकका नाममा जुनसुकै पनि बिदा भडाभड स्वीकृत गरिदिने हो भने त्यहाँ कार्यालय त पुरै रित्तो रहने भयो त, कार्यालयमा कार्य सम्पादन त हुने भएन त। यसरी कार्यालयमा बिदा भकाभक कर्मचारीलाई दिइदिने हो भने त्यो कार्यालय स्थापना गरेका के अर्थ हुन्? फेरि त बिदाको पनि धचिया उड्यो क्या। अरू त छोडिदिनुहोस्, यस्तो अवस्था आइलाग्यो कि त्यो बिदा भन्ने नियम, त्यो बिदा भन्ने शब्द, त्यो कार्य बिदा भन्ने त्यो बिदाको पनि धजिया उड्यो। त्यसरी बिदा दिइदिएको छ। 27का 27 जनालाई एकैपटक बिदा दिँदा कार्यालय पुरा रित्तो छ। अब यो अवस्था के हो त कर्मचारी जीवहरूको? यो के हो कर्मचारी तन्त्रमा भाँड भैलो मन पडी यसरी बिदा स्वीकृत गरेर कार्यालयमा कार्य सम्पादनमै बाधा, कार्यफाटहरू कति रित्ता छन्, कति बिजोग अवस्था छ कार्यालयको। कार्यालयको नै बेजत, नगरपालिकाको नै बेजत, सिङ्गो नगरपालिकाको यस्तो खस्कितो अवस्था देख्दा उदेक लागेर आउँछ। यो रिपोर्टिङ के गर्नु भन्ने कहाँसम्मको मन पनि विक्षिप्त हुन्छ भने त्यो भोग्नेलाई थाहा हुन्छ कसरी देखाउनु। त्यहाँ रहेका सेवाग्राही भन्दैछन्, हजुर यस्तो भयो अवस्था, हिजोदेखि आइरहेको छु, काम गर्दैछु, न यता सोधपुछमा थाहा छ हाकिमको बारेमा, न कसलाई थाहा छ, न के छ, समन्वय नै छैन। फेरि बिदामा त गयो, त्यहाँ समन्वय नै छैन, कर्मचारी कहाँ छन् भने थाहै छैन। हामीले त त्यहाँ डाटा माग्यौँ आधिकारिक रूपमा, त्यस पश्चात मात्रै थाहा भयो। निमित्त हाकिम छन्, प्रमुख प्रशासकीय अधिकृत बिदामा छन्, मेयर काठमाडौँ छन्, मेयरसँग सम्पर्क भयो, रेकर्ड गर्दा अलिक फोन डिस्टर्ब भएको कारणले गर्दाखेरि हामीले रेकर्ड गर्न पाएनौँ। प्रमुख प्रशासकीय अधिकृतको फोन नै लाग्दैन, निमित्तलाई बोलिदिनुहोस् हजुर भन्दा निमित्तले बोल्न चाहनु भएन। अब रह्यो उपमेयरज्यू, उपमेयरज्यू किन हुँदैछ यस्तो नगरपालिकामा, के गर्दै हुनुहुन्छ तपाईँ भन्दा मलाई थाहै छैन हजुर, न मेयर साहबले मलाई राम्रोसँग कोर्डिनेसन गर्नुहुन्छ, न कुनै अख्तियार दिनुहुन्छ, न केही छ न केही छ, मलाई त केही थाहै छैन। ठिक छ, थाहा त छैन, तर नियमन गर्ने तपाईँ पनि पदमा हुनुहुन्छ, तपाईँले पनि त्यहाँ अवस्था हेर्नु पर्दछ। बाँकी तपाईँको त्यहाँको प्रस्तावलाई इग्नोर गर्ने, रिजेक्ट गर्ने, तपाईँको भनेको नमान्ने, तपाईँका सरसल्लाहमा नचल्ने छन् भने उचित सरसल्लाह उचित कार्यको लागि मात्रै कुरा गरिरहेको छु। छन् भने, त्यस्तो अवस्था छ भने भन्नुहोस्, मिडियाको सहायता लिनुहोस्। मिडियाका लागि कुनै पनि आफ्नो पराए भन्ने कुरा होइ होइन। अझ भन्नुपर्दा मिडियागत रूपमा चल्ने पत्रकारहरूले पेसागत दबाबमा कहिले पनि पर्नुहुन्न, पेसालाई कहिले पनि दबाएर काम गर्नु नै हुँदैन। मानौ ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिले घुस खाइरहेका छन् भनेर खबर गरे, त्यो कुरा सच हो कि होइन, त्यो कुरा झुट हो कि के हो, त्यो कुरामा मिडियाले पहिला अनुसन्धान गर्दछ। त्यस पश्चात एले भनेको कुरा सही रहेछ, जाउँ न भनेर त्यहाँ स्टिङ अपरेसन गर्छ अथवा त्यहाँ रिपोर्टिङ गर्छ, कसरी हुन्छ, भिडियो क्याप्चर गर्छ। त्यसैले बी भन्ने व्यक्तिले पनि भोलि त्यही ए भन्ने व्यक्तिका विरुद्ध हामीलाई सूचना दिन्छ भने हामी जान्छौँ, ए भन्ने व्यक्तिले किन यसो गरे, त्यहाँ पनि स्टिङ अपरेसन हुन्छ, त्यहाँ पनि रिपोर्टिङ हुन्छ। त्यसैले मिडिया पेसा विशेष गरेर सबैको कुरा म गरिरहेको छैन। यदि मलाई यस्तो कन्डिसन आयो, कसैले पनि सूचना दिन्छ भने मैले मेरो मिडिया हाउसबाट गर्ने काम मेरो पेसालाई दबाएर कहिले पनि गर्ने छैन। मिडियाका लागि एले पनि भन्न सक्छ, बीले पनि भन्न सक्छ, प्रतिशोध भन्ने कुरा छँदै छैन। सधैँ एका विरुद्ध पनि बीले दिन सक्छ, बीका विरुद्ध पनि एले दिन सक्छ, तर घटना नियोजित हुनु भएन, अवस्था नियोजित हुनु भएन, षड्यन्त्र हुनु भएन। सूचना दिए अनुसार नै त्यहाँ गल्ती भइरहेको देखियो भने मजाले रिपोर्टिङ गर्नेछु। दोधारा चाँदनी नगरपालिकामा के थियो त समग्र स्थिति? 27 जना कार्यालयमा नहुँदा के छ अवस्था हेरौँ।
यहाँ हिजो पनि हाम्रो एकजना मित्र सेवाग्राहीको लागि आउनु भएको रहेछ। अनि उहाँले चाहिँ चारैजना अनि कर्मचारी सिनियर पोस्टमा रहनुभएको उहाँहरूसँग चाहिँ उहाँहरूको चाहिँ सेवाग्राही आइसकेपछि अब साइन तोक लाउनु पर्ने, तोक चाहिँ भएनछ अनि काम भएनछ। त्यसपछि आज पनि आउनुभयो, आज आएर हामीलाई आज पनि आएर यहाँ सेवा लिन चाहनुभयो, तर आज पनि सबै कर्मचारी छुट्टीमा पाउनुभएछ। उहाँले फेरि हामीलाई जानकारी गराउनु भयो। जानकारी गराएर हामी आइसके पश्चात हामीले चाहिँ त्यहाँ गएर अनि हाजिरी रजिस्ट्री हेर्दाखेरि हामीले 25-26 जनासम्म लगभग भेटायौँ। त्यसपछि 30 जना भेटायौँ, लगभग 30 जना भेटाइसकेपछि अनि हजुरहरूलाई जानकारी गराएर हामीले यसो यसो भएको छ। यदि छुट्टी नै गर्नुपर्ने हो, नगर कर्मचारी छुट्टी नै गर्नुपर्ने हो, उहाँको सेवा सुविधा उहाँहरूले लिनुपर्छ, हामी जान्छौँ। तर एकै दिनमा सेवाग्राहीलाई असर पर्ने खालको, जस्तै कुत्याकोबरबाट 10 किलोमिटर टाढाबाट यहाँ सेवाग्राही सेवा लिन आउने जनतालाई चाहिँ त्यसै फर्काउनु भएको छ क्या, आज हाकिम हुनुहुन्न, आज फलानु व्यक्ति हुनुहुन्न भन्दै यसरी फर्किरहेछन् कि।
मेरो नाम विनोद चौधरी। 81 बिहान फेरि हाम्रो यहाँबाट यो नगरपालिकाबाट यहाँ कर्मचारीहरू आउँदैनन्, समयमा पनि पुग्दैनन्। अनि आज चाहिँ 25-30 जना छुट्टीमा छ भन्ने केही जानकारी आयो यहाँ नगरपालिकाबाट। त्यसको सत्य के रहेछ भन्ने हामी युवा साथीहरू सबै यहाँ आएर चाहिँ बुझ्दाखेरि वास्तविकमा रहेछ सर, यस्तो चाहिँ 25-30 जना छुट्टीमै रहेछ। अब यसको चाहिँ 25-30 जनाले चाहिँ यसको स्पष्टीकरण दिनुपर्छ, कति के कारणले उहाँहरू छुट्टी गर्नुभयो, किन गर्नुभयो, यसको जवाबदारी को त, यसको जिम्मेवारी को त सर, उहाँले यसको जवाब हामी जनतालाई दिनुपर्छ भन्ने सर। धन्यवाद।
एकजना हुनुहुन्छ, म उहाँलाई पनि सोध्छु, तपाईँले यो नगरपालिकामा आज मात्र कर्मचारी नभएको देख्नुभयो कि सधैँ यस्तै हो?
नमस्ते, मेरो नाम किशोर घाग्रे, म वडा नम्बर 1 वासी। आजै मात्र होइन, हिजो चाहिँ वास्तवमा म स्वयं सेवा लिन आएको थिएँ नगरपालिकामा। अब आउने बित्तिकै सोझै मेरो चाहिँ अब प्रशासनिक अधिकृतज्यूसँग चाहिँ काम भनौँ न त, फर्स्ट जाने भनेको नै उहाँसँग ठोकिने हामी। अब तोक लाउनु पऱ्यो, त्यसपछि दर्ता कुराहरू हुन्छ। अब प्रशासनिक अधिकारी हुनु मैले पाइनँ। त्यसपछि आजको निमित्त को हो भन्दाखेरि गएर बुझ्न खोजेको, अब त्यो पनि लगभग लगभग हेल्प डेस्कको मान्छेले त्यो पनि थाहा नभएको अवस्था क्या। पछि यसो त्यसपछिको मेरो काम चाहिँ योजना तर्जुमामा थियो। योजना तर्जुमाको सर पनि नभएको अवस्था, प्रशासनको अर्को सर पनि नभएको अवस्था, इन्जिनियर साहब नभएको अवस्था, चार चारजना। म आफैलाई दङ खाएँ कि ए बाबा, एउटा कुरा एउटा कर्मचारीले अर्को कर्मचारीलाई थाहा छैन। मेन सबैभन्दा प्रमुख शाखाहरू मेन शाखाकै आखे हाम्रो चार चारजनाहरू बिदा बसिदिने। अब त्यो हुन्छ नि त, तपाईँ बिदा नबस्नु त्यो उहाँको अधिकार हो, त्यो बिदा नबस्नुहोस् भन्ने होइन क्या। त्यो हरेक कुरा सिस्टम हुन्छ एउटा कुरा। त्यसो भए त सबै बिदा पाउँदा अधिकार हो, सबै हेल्प डेस्कले लिकन तपाईँको भने एउटा तपाईँको सरसफाइ कर्मचारीसम्म त भने सबै बिदा बसे भइगयो त, बन्द गरे भइगयो त, होइन र?
नगरपालिका बन्द गरे भइगयो।
अब त्यसले गर्दाखेरि चाहिँ होइन अर्कोलाई भन्यो जानकारी नै हुँदैन। मेन प्रमुख समस्या भनेको नै अब प्रमुख प्रशासक अधिकृत भनेको त सबै कर्मचारीको ओभरअल कमान्डर हुनुपर्ने हो नि त, उहाँलाई नै जानकारी छैन। हिजो मैले त्यो भएर गएको, आज फेरि म आएँ, हिजो काम भएन, त्यसपछि भएन भने त अब हाकिम नै छैन।
हिजो तपाईँको काम भएन त्यसो भए।
हाकिम यसो मैले बिदामा बस्दाखेरि त यसो हेरौँ न त भन्दाखेरि पनि रजिस्टरमा बिदा पनि छैन। अब एकदमै चान्समा रातभरि मलाई छटपटी भयो होइन बस्न मलाई चाहिँ है भनौँ अब के भयो, कसरी कर्मचारी कसरी गर्दो रहेछ भने आज चाहिँ हामी चाहिँ फेरि मैले भने मेरो साथीहरू सर्कुल साथीहरूलाई भने अब जे पनि भइरहेछ सबै हामीले दुःख पाएको पाएछ, हामी जस्तो पढे लेखेको मान्छे युवाहरू चाहिँ आउने धाउने जाने कुद्ने भइरहेछ भनेपछि सोझो मान्छेलाई कति गाह्रो भइरहेको होला होइन। त्यो सोचिकन होइन यो त हामीले बोल्नुपर्छ, हामीले नबोले कोही पनि बोल्दैन त्यो भन्ने कुराहरू गर्दाखेरि चाहिँ साथीहरूले ल्याइयो। त्यसपछि ल्याउँदाखेरि चाहिँ वास्तवमा कर्मचारीहरू चाहिँ कहीँ भेटिन्छ कहीँ भेटिन्छ, कति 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 चाहिँ हुँदो रहेछ त, कहाँ कहाँ चाहिँ हुँदो रहेछ भनेर एकदिन हामी गएर चाहिँ प्रशासनको अधिकृत सरलाई चाहिँ एकचोटि डाटा माग्यौँ, उहाँले दिनुभयो, फोटो खिच्न त उहाँले दिनु भएन।
दिँदाखेरि चाहिँ
निमित्त हो सायद, उहाँ निमित्त हुनुहुन्छ।
निमित्त होइन, निमित्त चाहिँ त्यसपछि निमित्त चाहिँ तपाईँको सिएस साहब हुनुहुँदो रहेछ, उहाँभन्दा सिनियर हुनुहुन्छ होला। अनि चाहिँ अब मेन भनेको हामीले चाहिँ हाजिरी माग्दाखेरि चाहिँ निमित्तजीले चाहिँ उहाँ प्रशासनको सरलाई चाहिँ भन्नु भन्दाखेरि चाहिँ उहाँ गएको हो। अनि त्यहाँ जाँदाखेरि चाहिँ झन्डै 30जना, अब हुन त अब 30जना मान्छे चाहिँ अब बिदा बसिरहेछ है। अब हिजो आज हामी त आज 13 गते भयो नि त, हिजो 12 गते पनि अब हिजो पनि मान्छे जो बिदा बसेको मान्छे पनि उसकोमा बिदामा रेकर्डमा केही पनि छैन क्या। अब रातो पेन लाग्नु पर्ने अथवा के न के जानकारी लिखित हुनुपर्ने छैन नि त, त्यो हामीसँग लिस्टेडै छ नि त। ल हिजो अब आज हिजो बिदा बसेको एकजना हाकिम चाहिँ अब हाजिर हुनुहुन्छ, तर चाहिँ अहिलेसम्म उहाँको चाहिँ अब हिजो पनि हाजिर लगाइदेखिने अवस्था आयो क्या। अब यो चाहिँ कहिलेसम्म भनिकन चाहिँ हामी त्यो हद्दु भइसक्यो। अब बिगारेको यो भन्दाखेरि ए जनप्रतिनिधिले बिगाऱ्यो भन्छ, अब प्रशासनको अस्तव्यस्त नै सबै कुराहरू कि जनप्रतिनिधि राम्रैसँग नै प्रशासनिक हाकिमहरूलाई चाहिँ तलाउनु पर्ने होला। अब छ नि त व्यवहारिकता मिलाइदिनु भन्दाखेरि चाहिँ उहाँ लागिरहनु भएको होइन। अनि सबैभन्दा चाहिँ आफू खुसी मन मर्जी क्या। अब यहाँ त भयो भने बिदा छ मान्छे कहाँ छ, काजमा छ, कहाँ छ, कहाँ घुमिरहेको थाहा छैन, मजाले आएछ। यसरी हामीले त अब आइयो, आफ्नो कामहरू त नगरेको होइन, गरिन्थ्यो, तर चाहिँ चासो हुँदाखेरि त यसोहरू अब सबै बिदा बसिन्छ होला, समस्या सबैको पर्छ। बिदा बस्दाखेरि चाहिँ हुनु पऱ्यो नि त एउटा कुरा सरसल्लाह, आफूभन्दा सिनियर कर्मचारी बिदा त्यसपछि जुनियर जसलाई निमित्त बुझाउँछ, ल म बिदा बसेँ हुन त लिखितै हुनुपर्ने हो होइन, लिखितै हुनुपर्ने हो नि त। अब कति कुराहरू व्यवहारिकता पनि हुन्छ, उहाँले चाहिँ फोनै गरे पनि जानकारी गराए पनि ल यसरी आउँदाखेरि चाहिँ मलाई थाहा निमित्त बसेको अधिकृतले चाहिँ मलाई थाहा थिएन यहाँ जानकारी भयो आज बिदा बस्नु भएको रहेछ भन्यो। त्यस्ता त्यस्ता कमजोरी यहाँ गरिरहनु भएको चाहिँ सबैभन्दा मलाई के लाग्छ भने दोधारा चाँदनी नगरपालिकाको कर्मचारी तन्त्रले नै सबैभन्दा बिगार्ने भनेको नै कर्मचारीहरू जस्तो मलाई लागिरहेको छ।
दर्शक पनि यति बेला म दोधारा चाँदनी नगरपालिकामा आएको छु। दोधारा चाँदनी नगरपालिकामा आज बिहिबारको दिन कार्यालयसँग विवरण माग्दाखेरि कार्यालयले 74 जना कर्मचारीमध्ये 30 जना कर्मचारी कार्यालयमा अनुपस्थित भएका देखायो। के हो यो? कार्यालय लथालिङ्ग जथाभावी जसरी पनि चल्छ कार्यालय, जे पनि गर्दा चल्छ होइन, चलाउनु न छ घोची घोची, सेवा प्रवाह होस् या नहोस् त्योसँग सरकारको विषय नै छैन, त्योसँग कुनै मतलबै छैन। बस कार्यालय खुला गर्यो, कार्यालयमा कर्मचारी हुन् नहुन् मतलब छैन, कार्यालय खुला गर्यो बस गयो। कार्यालयमा सेवाग्राहीको काम होस् या नहोस्। अनि 74 जनामा 30 जना अनुपस्थिति भने के त सामान्य लाग्छ? झन्डै झन्डै 50% कर्मचारीहरू, 50% कर्मचारीहरू झन्ड झन्डै छैनन्। यसरी कार्यालय चल्छ? यस कार्यालयका प्रमुख प्रमुखहरू नै कार्यालयमा छैनन्। कहाँ गयो ती? जिम्मेवारी वहन गर्नु पर्दैन? उत्तरदायित्व के हो तपाईँहरूको? पटक पटक क्यामेरा र माइक लिएर सम्झाउनु पर्ने अवस्था। भित्र के छ हेरौँ न, भित्र गएर पनि देखाउँछु म तपाईँहरूलाई। उहाँले अघिदेखि काम गरिरहनु भएको थियो, मैले आउँदादेखि नै।
उतापट्टिको एकजना हुनुहुन्न सर,
राजस्व सङ्कलन, यो सर यो काउन्टर सधैँ बन्द हो?
होइन,
कहाँ जानुभएको छ?
प्रशासन शाखामै छैन।
यहाँ काम हुन्छ कि प्रशासन शाखामै हुन्छ?
हजुर,
यहाँ यो राजस्व काउन्टर छ नि, यहाँ काउन्टर नम्बर 1 मा काम हुन्छ कि राजस्वमै हुने? यसको काम भने उता प्रशासन शाखामै हुने?
होइन, बिदा छन् कि के छन् उनलाई
ए बिदा भएर नभएको यो काउन्टर खुला। देखाउँ त देखाउँ। राजस्व सङ्कलन सहायता कक्ष, दोधारा चाँदनी नगरपालिका सहायता कक्षमा कोही पनि हुनुहुन्न। एकजना
यो उठाउने
कहाँ जानुभयो हजुर? अहिले हुनुहुन्थ्यो, कहाँ जानुभयो?
माथि देखिनु।
मिटिङमा जानुभयो होला। अहिले हुनुहुन्थ्यो, उहाँ चाहिँ हुनुहुन्न अहिले। यहाँ एकैछिन अगाडि हुनुहुन्थ्यो, यहाँ थोरै अगाडिबाट जस्तो अगाडिबाट देखिन्छ यो। यहाँको भएको कर्मचारी देखिरहेको थियो, भएको कर्मचारीलाई छैन भन्नु हुँदैन। कतै यता आसपासमै जानुभयो होला, मिटिङमा जानुभयो, कहाँ जानुभयो? आयुर्वेद शाखा भनेको छ। हेलो नमस्ते हजुर, कर्मचारी हो?
हजुर,
कुन पदमा हुनुहुन्छ?
प्रयास हो, पाँचौँ।
ए नगरपालिकाकै हो?
हजुर, माथि हो।
तपाईँको फाट कहाँ हो?
अहिले खाजा खान आयो, खाजा खाने टाइम हो अहिले।
ए हुन्छ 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 हजुर हुन्छ, ए हुन्छ, प्लिज खाजा खाने टाइम सकिसक्यो, त्यसरी नभन्नुहोस् है। हेर्नुहोस् त घडीमा हेर्नुहोस्,
घडीमा त हेर्दै थिएँ, ग्रे सिट प्रिन्ट गर्दा गर्दै ढिलो भयो।
त्यो पाइन्छ, तर खाजा खाने टाइम हो नभन्नुहोस्, टाइम सिद्धिसक्यो। तपाईँ सुन्नुहोस् न म्याडम, नआत्तिनुहोस् न, यस्तो हो ढिलो भयो मैले माने,
अहिले 2 मिनट पनि भएन मैले। यो सिसिटिभीमा हेर्नु कतिखेर छिरेभित्र भन्ने कुरा त्यसबाट।
मैले बुझेँ कि हजुर, नआत्तिनुहोस् न, किन आत्तिनुहुन्छ? खाना खाने टाइम हो नभन्नुहोस्, टाइम होइन तर अलि 2-4 मिनट ढिला भयो, ठिक छ, it's okay हो, त्यसरी बोल्नुहोस् है। पोसाएकै छैन कर्मचारी भन्नुहुन्छ। हेलो हजुर नमस्ते म्याम, आराम हुनुहुन्छ? म आयो है हजुर। उता सोधपुछमा तपाईँ हो? त्यहाँ कर्मचारी हुनुहुन्न आज? आराम हुनुहुन्छ?
हुनुहुन्छ फाटमा। उता सोधपुछमा कर्मचारी छन् आज
होला नि, एकजना बहिनी बस्थे।
एकजना, मैले सायद उहाँलाई देखाए जस्तो लाग्यो कि सोधपुछमा अर्को हुनुहुन्थ्यो।
अर्को बहिनी हुनुहुन्छ
हामी दुईजना यतैको हो।
ए हुन्छ, दुईजना यता हुनुहुन्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा। म्याम नमस्ते हजुर। ओहो, म आउँ है, मैले आउनै पर्ने देख्यो किनभने यो कुर्सी मैले खाली देखेँ। एकैछिन, यो कुर्सीको मान्छे कहाँ हुनुहुन्छ?
माथि कार्यक्रममा जानुभएको छ हलमा।
ए हुन्छ, हस् हस्।
नाम
यहाँ पनि एकजना कर्मचारी हुनुहुन्न, तर ती कर्मचारी चाहिँ कार्यक्रममा जानुभएको छ है, उहाँ एकजना हुनुहुन्छ। अनि यहाँ यता
उहाँको म्याम बिदामा हुनुहुन्छ।
यता बिदाको, यहाँ देखाउँ त, यहाँको म्याम बिदामा हुनुहुन्छ। यहाँ चाहिँ एकजना कर्मचारी बिदामा हुनुहुन्छ। यस्तै बिदामा कोही काजमा गएको, कोही कता गएको, कोही कता गएको गरेर कार्यालयमा 30 जना अनुपस्थित हुनुहुन्छ। टोटल कर्मचारी 74 हुनुहुन्छ। ल भएका सरलाई देखाउँदा, सर यताको कर्मचारी कोही बिदामा त हुनुहुन्न?
हुनुहुन्न, हामी दुवैजना हो।
दुईजना हुनुहुन्छ, दुईजना कर्मचारी छन्। म निस्केँ। यता प्रमुख प्रशासकीय अधिकारी उहाँ चाहिँ बिदामा हुनुहुन्छ। अब बाहिर भनेको छ उहाँ बिदामा हुनुहुन्छ। बिदामा बस्न पाइयो, बिदामा जानुपर्छ। यो बिदामा बस्ने त अब त्यो नियम नै हो, तर यसको जवाब हामी माग्नेछौँ। 30 जना कार्यालयमा अनुपस्थित छन्। टोटल नगरपालिकामा कर्मचारी 74, 74 मध्ये 30 जना कार्यालयमा अनुपस्थित छन्। झन्डै झन्डै 50% छैनन् कर्मचारी। यसरी सेवाग्राहीको काम हुन्छ। नगर उपप्रमुखको कार्यकक्ष हो यो। उहाँ चाहिँ हजुर म कहाँ जानुभएको छ नगर उपप्रमुख? नमस्ते हजुर। हजुर यसमा भन्नुहोस् है, कार्यक्रममा जानुभएको छ।
कार्यक्रममा जानुभएको छ।
ठिक छ, हामी फर्किन्छौँ है हजुर। कार्यक्रममा जानुभएको छ उपप्रमुखज्यू। उहाँले कार्यक्रम सकिसकेपछि उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँबाट फर्क्यौँ। त्यसपछि सामान्य प्रशासन शाखा भनेको छ। सामान्य प्रशासन शाखामा म आएँ, मोहन सर हुनुहुन्छ यहाँ। मोहन सर ठिक हुनुहुन्छ? काम चलिरहेछ, खुसी हुनुहुन्छ?
चलिरहेको छ, ठिक छ, खुसी।
ओके, हामी भित्र जाउँ। यहाँ यता कर्मचारी हुनुहुन्छ कि नै सर?
बिदामा जानुभयो सर।
उहाँ बिदामा, यताको
यता यो त खाली हो सर।
यो बिदाको कर्मचारी देखाउँ अब। उहाँ पनि बिदामा जानुभएछ, उहाँ पनि बिदामा जानुभएछ। आजका दिन 30 जना कर्मचारीहरूको अनुपस्थिति, एक उहाँको पनि हात छ यसमा अनुपस्थितिमा। हेरौँ त भित्र जाउँ। उहाँ चाहिँ डम्बर सर, उहाँ चाहिँ कार्यालयमै हुनुहुन्छ। अहिले माथि कार्यक्रममा गयो सर म भनेर भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ कार्यक्रममा जानुभएको छ। नगर प्रमुखज्यूको कार्यकक्ष भनेको छ। कृपया जुत्ता चप्पल बाहिर राख्नु होला। मैले राखेँ हजुर है। नमस्ते हजुर, आराम हुनुहुन्छ? नमस्ते, आराम हुनुहुन्छ? मेरो साहब कहाँ जानुभएछ हजुर?
काठमाडौँ।
हजुर काठमाडौँ जानुभयो।
काठमाडौँ। हजुर।
कति दिन भयो?
अस्ति आइतबार हिँड्नुभयो।
आइतबार हिँड्नुभयो, आज बिहिबार
बिहिबार 5 दिन।
दिनभयो। हस् हस्। उहाँ पनि काठमाडौँ जानुभएको छ। जनप्रतिनिधि मेयर साहब काठमाडौँ जानुभएको छ। उपमेयर कार्यालयमा हुनुहुन्छ, माथि मिटिङमा हुनुहुन्छ, बैठकमा। अधिकृत लगायत कर्मचारी चाहिँ 30 जनाको अनुपस्थिति छ। म अन्य फाटतिर पनि जान्छु। नमस्ते हजुर, के छ खबर? ठिक हुनुहुन्छ? कुन फाट हो?
यो हेल्प डेस्क छ।
हेल्प डेस्क हो। मैले तपाईँलाई बोलाउँदा बोलाउँदा देखिनँ त, थाकेँ।
म त माथि कार्यक्रममा थिएँ।
कार्यक्रममा के काम थियो तपाईँको?
नै सबै एउटा एउटा शाखाबाट एउटा मान्छे आउनु।
एउटा आउनुपर्छ, ठिक छ, कार्यक्रममा काम होला कि। हेल्प डेस्कमा कोही पनि छैन। अब त्यहाँ अहिले मेरो काम परेको थियो, यो ठाउँको लागि म नयाँ थिएँ, मलाई थाहा हुँदैन, म पढे लेखा पनि थिएन भने हजुर कहाँ छ कार्यालयको फाट भनेर सोध्नलाई, यो डकुमेन्ट यो कहाँनिर के गर्नुपर्छ भनेर सोध्नको लागि पनि मान्छे छैन है। होइन, सरी भन्नु पर्दैन, तपाईँ जानुहोस् है।
हस् हुन्छ।
कार्यपालिकाको कक्ष त अब यो कहाँ हुन्छ, खुला बन्दै हुने भयो। आर्थिक प्रशासन शाखा, कागजात पेस गर्ने ठाउँ। यो कागजात पेस गर्ने ठाउँ भन्नाले यहाँबाट पेस गर्नुपर्छ हो,
यहाँबाट पनि गर्नुपर्छ तर भित्र हुनुहुन्छ।
त्यो बन्द छ। आर्थिक प्रशासन शाखा। सर नमस्ते हजुर, आर्थिक शाखा। ओहो, आउँ त, आउँ आउँ, ठिक छ सर, आउँ आउँ प्लिज, यो ढोकाले समस्या गर्ला। उहाँ सर देखाउँ त, दुईजना हुनुहुन्छ। सर तपाईँ कर्मचारी हो नि दुइटै? उहाँ पनि कर्मचारी हो नि? दुईजना कर्मचारी हो, एकजना यहाँको पनि सर। आराम हुनुहुन्छ सर?
ठिक हुनुहुन्छ सर?
ठिक छ भन्नु नि।
यहाँ बिदामा बसेका कर्मचारी छन् सर?
नै आउनु भएको छैन,
तिनजना नै हो है।
त्यही नै हो।
सधैँ मेरो नजरमा कार्यालयमा आउँदा जहिले पनि दोधारा चाँदनी नगरपालिकामा उहाँ चाहिँ देखिनुहुन्छ है। उता पनि देखाउँ, दुईजना कर्मचारी उता पनि छन्। 30जना कर्मचारीको अनुपस्थिति। माथि केही उल्लेख त छैन, छन? रोजगार सेवा केन्द्र भनेको छ। रोजगार सेवा केन्द्र माथि देखाउँ, माथि देखाएर मात्रै भित्र देखाउँ ल। सर नमस्ते हजुर, म्याम नमस्ते। म्याम हुनुहुँदो रहेछ, मैले सर भने। म्याम आराम हुनुहुन्छ? यता पल्लोपट्टिको कर्मचारी कहाँ जानुभएको छ?
ए बिदामा छ ऊ चाहिँ।
बिदामा हुनुहुन्छ। तपाईँ यहाँ चाहिँ एकैजना त हो कि?
दुईजना बस्थ्यौँ, ऊ चाहिँ बिदामा छ, अहिले चाहिँ म मात्रै छु।
ए हुन्छ हुन्छ म्याम, प्लिज प्लिज। यता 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 जाउँ त, यता हेरौँ त। यहाँ चाहिँ कर्मचारी बिदामा हुनुहुँदो रहेछ। 30जना कर्मचारी नहुनुमा उहाँको पनि बल पुग्छ। एकजना बिदामा बस्न पाइन्छ है, नबस्नै पाइने भन्ने चाहिँ होइन, तर ती 30जनालाई एकैपटक कार्यालय छोड्ने गरेर कहिले केही कार्यालयको काम पर्यो अथवा केही आफ्नो घराइसी कामकाले बिदा दिनु भनेको त 30जना कार्यालयमा अनुपस्थिति हुनु, यसले चाहिँ धेरै असर गर्छ कार्यालयमा, सेवाबाट मुक्त गराउँछ। यहाँ पनि जाउँ, प्राविधिक शाखा इन्जिनियर भनेको छ, माथि देखाउँ, खोलिदिउँ है प्लिज। आउँ त, हुनुहुन्न, उहाँ पनि हुनुहुन्न। दिपेन्द्र भट्ट, उहाँ बिदामा बनाएको थियो सायद होइन, बिदा हुनुहुन्छ, उहाँको पनि हात छ बिदा 30जना पुग्नुमा, उहाँ पनि हुनुहुन्न। योजना शाखा यता जाउँ, यहाँको कर्मचारी माथि जानुभएको छैन? गएको छैन। ल यहाँ पनि छैन। योजना शाखाको कर्मचारी कहाँ जानुभएछ अब थाहा भएन है, उहाँ पनि हुनुहुन्न। यो गजबको गाई जात्रा चलिरहेको छ, गजबको रमाइलो सर्कस, कमेडी सर्कस चलिरहेको छ। यो विपद व्यवस्थापन शाखा भनेको छ। अनि यो हेर्नु त, यो हुनुहुन्न, ब्याग त यतै छ, सायद कर्मचारी माथि कार्यक्रममा जानुभयो कि।
रघुनाथ भट्ट
रघुनाथ भट्ट सर हुन्, आउनु भएको छ जो भने जस्तो लाग्यो मलाई।
छैन।
अब यी कर्मचारी यहाँ छैनन्। यो ब्याग देख्दा चाहिँ यस्तो लाग्छ यी कर्मचारी माथि सायद यी कर्मचारी माथि कार्यक्रममा जानुभएको छ रघुनाथ भट्ट होइन, रघुनाथ भट्ट यस विपद व्यवस्थापन शाखाका कर्मचारी चाहिँ कार्यक्रममा जानुभएको छ उहाँ चाहिँ। प्राविधिक शाखा, कृपया जुत्ता चप्पल बाहिर। सर नमस्ते हजुर, जुत्ता चप्पल बाहिर भन्नुभयो, तपाईँले ल्याएको देखेर मैले पनि ल्याइदिएँ, कारबाहीमा त पर्दैन नि म है। सर सेवा गराएँ हजुर, हजुर त सेवा गराएँ सर, आराम हुनुहुन्छ?
हजुर ठिक छ सर।
यताको कर्मचारी बिदामा टोटल कतिजना कर्मचारी यहाँको?
ए इक्जाम दिन जानु। यहाँ चाहिँ हाम्रो 3जना हुनुहुन्छ, 4जना बिदामा हुनुहुन्छ उहाँहरू।
टोटल 4, 3जना बिदामा,
होइन, म लगाएर 5 हो, 4जना चाहिँ बिदामा हुनुहुन्छ।
4जना बिदामा हुनुहुन्छ। उहाँ एकजना सर चाहिँ हुनुहुन्छ। भएको कर्मचारी ठिक छ, मजाले काम गर्दै हुनुहुन्छ। उहाँ सेवा गराई, उहाँ चाहिँ कर्मचारी, सेवा प्रवाह भइरहेको छ, केही गुनासो छैन। तर यहाँ चाहिँ 4जना,
अनि अरविन्द हाम्रो यादव, अनि चाहिँ भूपेन्द्र पाण्डे र कल्पना पनेरू,
एकछिन सर यसमा नाम भन्नुहोस् है, एकछिन यसमा नाम भन्नुहोस् त, को को बिदामा?
प्रतिमा बेसी, अनि हाम्रो भूपेन्द्र पाण्डे, अरविन्द यादव सर अनि कल्पना पनेरू।
यी 4जना कार्यालयमा छैनन्, बिदामा छन्। यी 4जनाले पनि बल पुगेका छन् 30जना अनुपस्थित हुनुमा। म जान्छु यतिका बिदा, यतिका बाहिर कर्मचारी भयो भने ए सेवा प्रवाह कसरी हुन्छ? ल यो फाँट त, यो प्राविधिक शाखा फाँटमा त उहाँ एकजना सरले सेवा प्रवाह गरिरहनु भएको छ। सबै फाँटमा यस्तो हालत छैन, धेरैजसो फर्किरहेका छन् सेवाग्राहीहरू। के हुन्छ यसरी? IT room भन्छ, सूचना तथा सञ्चार प्रविधि शाखा भन्छ, IT room. Hello IT sir, आराम हुनुहुन्छ सर? म आइहालेँ है हजुर, आराम हुनुहुन्छ सर? यहाँ कर्मचारी हुनुहुन्थ्यो कि तपाईँ एकजना मात्र?
नै हुनुहुन्छ उता के अरे विपद व्यवस्थापन शाखामा जानुभएको छ। उहाँ चाहिँ त्यो विपद पोर्टलमा चाहिँ अपडेट गर्दै हुनुहुन्छ नयाँ।
त्यहाँ हुनुहुन्न सर, खाली छ विपद व्यवस्थापन शाखा।
नै अघि त त्यहीँ जानुभएको हो।
त्यसो भए माथि कार्यक्रममा गएँ।
मेबी हुनसक्छ, माथि कार्यक्रम पनि छ आज हाम्रो।
खास विपद व्यवस्थापन शाखा छ नि, उसरी त्यो फाट चाहिँ कसको हो? रघुनाथ भट्टको?
रघुनाथ सरको हो। के अरे हाम्रो युथ इनोभेसन नेपाल काठमाडौँबाट चाहिँ 5 महिनाको लागि एकजना कर्मचारी आउनु भएको छ, त्यो सम्झौता भयो।
रघुनाथ सर हुनुहुन्न?
रघुनाथ सर पनि हुनुहुन्छ, यतै हुनुहुन्छ।
हुन्छ, ठिक छ सर, ठिक छ। उहाँ कर्मचारी, यस कुर्चीमा भएको कर्मचारी, यहाँ यी कुर्चीमा भएको कर्मचारी विपद व्यवस्थापन शाखामा जानुभयो भनेर भन्नुभयो, उहाँ चाहिँ हुनुहुन्न। त्यसो भए माथि कार्यक्रममा जानुभयो होला। शिक्षा शाखामा हामी प्रवेश गऱ्यौँ। शिक्षा शाखा यता कोही पनि हुनुहुन्न। शिक्षा शाखा यता कोही पनि हुनुहुन्न। जाउँ, अब एकजना म्याम बाहिर हुनुहुन्छ, उहाँलाई थाहा होला यी कर्मचारी कहाँ छन्। म्याम म आउँ हजुर? आउँछु हजुर, प्लिज। नै आउँछु, म आउँछु। हजुरलाई म दुई कुरा गर्दा समस्या त पर्दैन, सेवा लिँदै हुनुहुन्छ नि, म थोरै कुरा गर्छु है। हुन्छ हुन्छ, ठिक छ कि। म तपाईँलाई पहिले क्लियर के पारिदिउँ भने तपाईँको खाना खाने समयमा कहिलेकाहीँ 10 मिनट 15 मिनट ढिला त हुन्छ नि, हुन्छ नि। तर सुन्नु न, हुन्छ नि, मैले कार्यक्रम सुरु गर्दा तपाईँको नगरपालिकाको बाहिरैदेखि के भनेर आएको छु, घडी सुद्धा देखाएर खाना खाने समय क्रस भइसक्यो मैले देखाएर आएको छु होइन। भित्र आइसकेपछि यो मेरो खाना खाने समय हो भन्नु भएन क्या तपाईँले। त्यसरी तपाईँ सुन्नु न, तपाईँ नै गलत देखिनु हुने भयो क्यामेरामा है। यो क्यामेरा हो, यो एकैछिन काम छोडेर जानुभयो त मैले पनि भनेन। म एकछिन खाना खान तल आएको थिएँ सर, यतातिर मेस हो यो, यतातिर हामीले खाना खाने ठाउँ छ, अलिक फर्किँदैछु म, माथि कार्यालयमा जान्छु मेरो फाटमा भन्दै अब सकिन्थ्यो नि हजुर है। अब तपाईँ कर्मचारी हो भनेर मलाई चिन्न पनि गाह्रो भएको थियो हजुर, तपाईँको पोसाक नै थिएन होइन, छैन नि है। पोसाक लगाउने समय त आज हो नि, आजको दिन त, भोलि चाहिँ छैन, भोलि छैन।
हो, भोलि छैन।
तपाईँ कार्यालयमा हुनुहुन्छ, यतापट्टि एकजना कर्मचारी हुनुहुन्न, कहाँ जानुभएछ?
प्रमुख हुन्, छोराको बिहे छ, भतिजाको, आफ्नै भतिजाको बिदामा छन्।
बिदामा हुनुहुन्छ। शिक्षा शाखा प्रमुख है,
हिजै बिदामा बस्नुभयो हो।
नाम के उहाँको?
हरिदत्त जोशी।
हरिदत्त जोशी सर, शिक्षा शाखाका प्रमुख, उहाँ चाहिँ बिदामा बस्नु भएको छ। 303 स्वास्थ्य शाखा। म आउँ हजुर? आउँछु प्लिज। यहाँ हेरौँ, यहाँ खाली छ, यहाँ हेरौँ, यहाँ खाली छ, एकजना हुनुहुन्छ। उहाँलाई म सधैँ कार्यालयमा देख्थेँ, आज पनि देखेँ। आराम हुनुहुन्छ?
हजुर ठिक छ हजुर।
ठिक हुनुहुन्छ। सर यतापट्टिको यी कर्मचारी कहाँ रहेछ?
यता हलमा कार्यक्रम छ सर, कार्यक्रममा हुनुहुन्छ।
उहाँ एकजना हलमा कार्यक्रममा हुनुहुन्छ रे। उहाँ चाहिँ मैले सधैँ पनि कार्यालयमा देख्थेँ, आज पनि देखेँ, ठिक छ। उहाँ दुईजना कुर्सी खाली छन्, उहाँ दुईवटा कुर्सी खाली छन्, ती दुई कर्मचारी कता जानुभएको छ?
एकजना चाहिँ यो 3 नम्बर वडामा स्वास्थ्य कार्यालयमा कार्यक्रम चलिरहेछ, सिबिआइएनएमसीको, त्यहाँ जानुभएको छ। एकजना चाहिँ काठमाडौँ जानुभएको छ अफिसियल कामले।
अफिसियल कामले। यी दुईजना चाहिँ अफिसियल कामले नै बाहिर छन्। त्यसो भए त्यो पनि अफिसियल काम नै भयो भनौँ न, होइन? 3 नम्बर वडामा कार्यक्रम चलिरहेछ, जे होस् स्वास्थ्यको कार्यक्रम भनेपछि त पालिका अन्तर्गतकै त हो नि, भनेपछि यी सबै काममा छन्। उहाँ एकजना हुनुहुन्छ, उहाँ एकजना चाहिँ कार्यक्रममा जानुभएको छ। खाली छ यहाँ, के छ यो? नापी शाखा अमिन भनेको छ, हेरौँ त भित्र। विद्युत खपत धेरै भइरहेको छ। अब सरकारी पैसा हो, मेरो के जान्छ र, मेरो बाउको थोरै न जान्छ भन्ने एउटा सोच हुन्छ यो आम जनमानसको। अब यो कर्मचारीको पनि त्यही हो कि के हो, यो दुईवटा कुर्सी खाली छन्। छैन। लघु उद्यम विकास शाखा भनेको छ, यहाँ को हुनुहुन्छ हजुर? कोही पनि हुनुहुन्न। सिरिरी हावा चलिरहेको छ, झ्याल खुला छ, फ्यान लगाउनु आवश्यक छैन, त्यसैले हो सायद बन्द छ। दुईवटा कुर्सी खाली छ। यतापट्टि यो ताला छ भनेपछि यतापट्टिबाट हुनसक्छ यो। भूमि आयोग प्राविधिक अमिन फाट, ओहो यहाँ पनि हुनुहुन्न। यी फिल्डका कर्मचारीहरूका पनि हुन् यी अमिन भनेपछि यी फिल्डका कर्मचारी हुन् प्रायः जसो। अब फिल्ड गएका हुन् भने पनि अब लगबुक भरे हुनु पर्यो, हाजिर हुनु पर्यो। दुईजना अमिन बिदामा हुनुहुन्छ भन्ने डाटा छ हामीसँग होइन? दुईजना अमिन हो, दुईजना अमिन बिदामा हुनुहुन्छ। सर नमस्ते हजुर, म आएँ। ओहो, चारका चारजना यसरी कर्मचारी देख्दा त खुसी लाग्छ नि है, खुसी लाग्छ। सर आराम हुनुहुन्छ?
हजुर,
चारका चारजना हुन्छ। कुन फाट हो यो खास?
यो राष्ट्रिय भूमि आयोगको यो के अरे लगत।
भूमि आयोगको फाट हो, जे होस् यसरी बुझौँ। नमस्ते सर, अमित सर हो?
हजुर सर एकदम।
तपाईँ कार्यालयमा हुनुहुन्छ, हाजिर किन लगाउनु भएन? ढिला आउनु भएको थियो?
ए बिहान चाहिँ म अलि 5 मिनट ढिला आएँ सर। अनि मलाई चाहिँ यता सेवाग्राहीहरूले फोन गरिराख्नु भएको थियो अफिसमा पुगेको छु भनेर, त्यही भएर मैले पछि लाउँछु भनेर चाहिँ म सिधा माथि नै आएँ। उहाँहरूलाई पछि महेन्द्र जानुपर्ने भन्दै हुनुहुन्थ्यो, त्यही भएर हतारमा छौँ भनेर चाहिँ उहाँले कल गर्नुभएको थियो। त्यही भएर म सिधा माथि आएँ, पछि तल जान भ्याउ अलिक बिजी भएर चाहिँ जान पाइएन।
सेवा पनि यसरी गरिदिनु भयो कि हाजिरै नलगाएर सेवा गरिदिनु भयो। ल यस्तो राम्रो कर्मचारी पनि छन्, यहाँ दुईजना हुनुहुन्छ। सर ठिक हुनुहुन्छ नि?
हजुर सर।
ठिक छ, प्लिज हुनुहुन्छ, म डिस्टर्ब गर्दैन तपाईँहरूलाई। अब एकजना कर्मचारी रहेछन्, उहाँले हाजिर नलगाउनु भएको रहेछ। अब यो समग्र स्थिति तपाईँले हेरिसकेपछि स्थिति के रह्यो भने प्रमुख प्रशासकीय अधिकृतलाई सोध्ने, यो किन हुँदैछ, सिस्टम छैन कुनै पनि, बिदा लिएर गएका हुन् कि सबै त्यत्तिकै बिदा ल जानुस् भनेर पठाइदिया हो, सिस्टममा हो कि होइन, के सबैलाई स्वीकृति बिदा जा घुम तलब आइजो खा जा मोज गर भन्ने हो के हो त भनेर प्रश्न गर्नुपर्ने थियो। अब हाकिम साहबको फोनै लाग्दैन, नगर प्रमुख काठमाडौँ छन्, उहाँसँग फोन डिस्टर्ब भयो, धेरै कुराहरू सुनिएन, रेकर्ड भएको अस्पष्ट आयो, त्यसैले मिडियामा राख्ने सकिएन, अब उपमेयरज्यूलाई हेरौँ न के भन्नुहुन्छ। र दर्शकबिन, दोधारा चाँदनी नगरपालिकामा कर्मचारीहरू अनुपस्थिति किन हुन् त? बिदामा गएका कर्मचारी ठिक छ, अत्यावश्यक कामले बिदा लिएर गइसके पश्चात उहाँहरूसँग भन्नुपर्ने विषय केही पनि रहेन, तर बिदा दिनु नै हो र बिदा एउटा दिने सिस्टम नै छ भन्दैमा जथाभावी जसलाई पायो तसलाई अत्यावश्यक काम बाहेकलाई पनि बिदा दिइदिने हो भने कार्यालयमा कर्मचारीहरू को बस्छन् त? बाँकी त बचेनन्, सेवा प्रवाह हुने भएन, सेवाग्राहीले समस्या भोग्ने भए। यो किन यस्तो भइरहेको छ भन्ने विषयमा कुराकानी गर्नुको लागि यति बेला मसँग नगर उपप्रमुखज्यू हुनुहुन्छ, गङ्गादेवी जोशी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ उपमेयरज्यू।
धन्यवाद।
जस्तो अब नगरपालिकाले अत्यावश्यक काम बाहेक सबै कुरामा बिदा दिएर, सबै विषयमा बिदा दिएर कार्यालय रित्तो बनाएको छ। हाजिर हेर्ने हो भने अहिले झन्डै 31जना छैन हाजिरमा, हाजिर नै छैन 31जनाको। तीमध्ये ल 3जना चाहिँ कर्मचारी कार्यालयमा भएर पनि हाजिर नलगाएको भन्ने छ। मैले माने 3जनालाई माइनस गर्ने हो भने 31बाट कति बचे? 28 बचे। 28जना कर्मचारीहरू कहाँ गए? कर्मचारी पुरै रित्तो हुने गरेर, कार्यालय नै पुरै सकिने गरेर यसरी नगरपालिकाले बिदा दिने हो र यो के भइरहेको छ नगरपालिकामा?
धन्यवाद हजुरलाई धेरै धेरै। कर्मचारी किन आउनु भएन, कोसँग बिदा लिएर जानुभयो, के कामका लागि जानुभएको छ भन्ने कुरा त त्यति अब मलाई त अब मेयर साहबसँग कुराकानी भयो होला, फोन कन्ट्याक्ट भयो होला, मेयर साहबद्वारा जानुभयो होला। तर दुईजना चाहिँ मलाई मेरो यस्तो एकदमै बिरामी कुर्नको लागि जानुभएको छ। एकजना सर पनि मलाई भनेर जानुभयो, म्याडम म पनि बिदामा छु, त्यस्तो केही भयो भने भन्नु होला, इमर्जेन्सी काम भयो भने भन्नु होला भने त्योभन्दा अन्यथा अरू कुनैले पनि मलाई सम्पर्क पनि गर्नु भएन, मलाई
त्यसैले तपाईँलाई थाहा पनि भएन।
थाहा पनि भएन।
यस्तो विषय भयो उपमेयरज्यू। ठिक छ, अब प्रमुख, नगर प्रमुख र त्यसपछि प्रमुख प्रशासकीय अधिकृत अथवा अधिकृत नहुँदा उहाँले निमित्त दिनुभएको कुनै कर्मचारीले हेर्छन् होला, मैले माने। मैले तपाईँलाई सबै विषय यो थाहा छ र जवाब दिनुहोस् भनेर भन्नुभन्दा पनि मैले तपाईँलाई फ्याक्ट कुरा भन्न खोजेको के भने, नगरपालिकामा एउटा के सिस्टम आयो भने पछिल्लो समयमा के सिस्टमले बिगार्यो भने कार्यालयमा अत्यावश्यक काम बाहेक कर्मचारीहरूलाई अत्यावश्यक काम बाहेक नगई नहुने जानै पर्ने काम बाहेक घर बिदा भनेको छ, घरमा यसो अहिले पाहुना आछन् भनेको छ, अथवा पल्लो घरमा छिमेकीमा बिहे भनेको छ, त्यस्ता त्यस्ता पनि बिदा दिएर बाँकी इक्जाम दिन गएका बिदामा कर्मचारी त छँदैछन्। अब ती अत्यावश्यक काम बाहेकका बिदा पनि दिएर पठाइदिने हो भने कर्मचारीलाई अत्यावश्यक परेर गएका कर्मचारी त उस्तै धेरै छन् होइन, उसै नगरपालिका रित्तो हुने अवस्था छ सबै बिदामा गएर। त्यसैमा अत्यावश्यक काम नहुँदा पनि बिदा दिइदिने हो भने कार्यालय पुरै रित्तो भयो के उपमेयरज्यू, जसका कारणले गर्दाखेरि कार्यालयमा सेवा प्रवाह हुने भएनन्, यो सिस्टम भएन। आज यी कर्मचारी बिदामा छन् अत्यावश्यक कामले, त्यसैले तपाईँले बिदामा जान पाउनुहुन्न, तपाईँका लागि अर्को दिन मिलाउँला, त्यो अर्को समस्या तपाईँलाई आइपर्दा बिदा मिलाउँला भन्ने प्रवृत्ति, त्यो नियम, त्यो सिस्टम किन भएन भन्ने हो।
अब अहिलेसम्म जितेर आइसकेको कति वर्ष भयो? 2 वर्ष भयो। 2 वर्षसम्म अहिलेसम्म मलाई कुनै पनि कर्मचारीले म बिदामा जान्छु भनेर भन्नु पनि भएको छैन। अनि त्यसपछि मैले भने नि अघि नै दुईजना सरले भन्नुभयो हो, उहाँहरू जानुभएको छ, दुईजना एकदम इम्पोर्टेन्ट कामले जानुभयो हो। तर अहिलेसम्म मलाई म बिदा लिएछु, म जाँदैछु, म यो यो कामले म जान लाग्छु भनेर मलाई भन्नु भएको छैन। सायद मेयर साहबसँग कुराकानी हुन्छ होला, मेयर साहबलाई भन्नु भएको छ होला। र अर्को कुरा जस्तै मेयर साहब जानुहुन्छ, जहाँ पनि अब 7 दिन 8 दिनको लागि जानुहुन्छ, 2-3 दिनको लागि जानुहुन्छ, कार्यभाग दिनुहुन्न मलाई, कार्यभाग दिनुहुन्न। कार्यभाग नदिएपछि त मैले के काम गर्ने, मैले कसलाई के भन्ने? वडा अध्यक्षजीले 1-2 दिन आफू नहुँदा आफ्नो अनुपस्थितिमा उहाँले वडा सदस्यजीलाई कार्यभाग दिनुहुन्छ। अब जस्तै कार्यभाग नदिँदा एक वडादेखि वनवासको छेउ हो नि, एक वडादेखि सेवा गराइ आउनुहुन्छ, फर्केर जानुहुन्छ। कुतेगबरदेखि सेवा गराइ आउनुहुन्छ, फर्केर जानुहुन्छ। किनभने त्यो त मलाई अधिकार दिएपछि मैले गर्ने हो। हेर्नु, मलाई अधिकार काबा नदिएपछि त मैले काम गर्नु उचित म ठान्दिनँ।
तपाईँलाई अहिले कार्यवाहक दिएको छैन उपमेयरज्यूलाई प्रमुखले, जसका कारणले धेरै विषय मलाई थाहा छैन भन्न खोज्नु भयो।
अनि त्यस थाहा छैन हजुर, 2 वर्षसम्म अहिलेसम्म एक पनि दिनुभएको छैन। अहिले 2 वर्षको अन्तराल, अहिले 2 वर्ष पुग्यो, अहिलेसम्म काबा दिनुभएको छैन। त्यसपछि अब कर्मचारीको सन्दर्भमा कर्मचारी सर म्यामहरूले अहिलेसम्म मलाई म यो कामको लागि म बिदामा छु, म जाँदैछु भनेर पनि मलाई भन्नुभएको छैन। मेयर साहब
किन यो तपाईँहरूप्रति के पार्टीगत प्रतिशोध छ? पार्टी फरक फरकबाट निर्वाचित हुनुभएको,
त्यो मलाई थाहा भएन, अब के कति कारणले हो, किन हो, त्यो मलाई थाहा छैन। अहिलेसम्म दुईवटा कर्मचारीजीले मात्रै मलाई सोध्नु भएको छ, म जाँदैछु, यो यो कामले जाँदैछु भनेर भन्नुभएको छ। र आज पनि अब हिजो त म बिरामी थिएँ, म पनि आउन पाइनँ, म साह्रै बिरामी भएको कारणले आज आएको थिएँ। अब आज कति कर्मचारी हुनुहुन्छ, कति बिदामा हुनुहुन्छ भनेर पनि ट्याक्कै मलाई अझै पनि सन्चो छैन। आजको जुन कार्यक्रम थियो हाम्रो माथि, त्यो कार्यक्रममा पनि म कार्यक्रममा नजाने पक्षमै थिएँ म त, किनभने कार्यभाग थिएन, त्यहाँ गएर अध्यक्षता किन ग्रहण गर्ने त भन्ने कुराले म नजाने पक्षमा थिएँ। तर पनि अब म गएँ, त्यो कार्यक्रममा पनि गएँ, ठिकै भयो, राम्रै भयो। आइन्दा अब हाम्रो यो दोधारा चाँद नगरपालिकाका कर्मचारीजीहरू यसरी जसरी आज निस्किनु भएको छ, कति कति 28-30 जना जति, आइन्दा यस्तो गऱ्यो भने मेयर साहब आउनुहुन्छ, मेयर साहबसँग बसेर छलफल गरेर अलिकता प्रशासन हामी नै कमजोरी भएको कारणले हो, यो हामी कमजोरी भएको कारणले हो। तर हामीले अलिकता टाइट गर्नुपर्छ, सेवाग्राहीले दुःख पाउनु भएन। सेवाग्राही आउँदै गर्नुहुन्छ, फर्किँदै जानुहुन्छ, आउँदै गर्नुहुन्छ, फर्किँदै जानुहुन्छ। यो अलिकता मलाई पनि मन पर्दैन। अब किनभने अब के भनौँ म,
निर्वाचित भएर यहाँ पुगियो, यहाँ पुग्दा सेवा प्रभावित बन्दा, सेवा प्रवाह नहुँदा यो एउटा गाह्रो विषय भयो।
गाह्रै भएको छ सर। अब गाह्रो भएको छ त अब आफ्नो हातबाट मैले त मेरो क्षेत्र अधिकारभित्र गर्ने काम मैले आफूले भ्याउने जति मैले आफ्नो कामहरू गर्छु। तर अब
यस्तो हो, नगर प्रमुखले तपाईँलाई कार्यवाहक नदिनुको कारण के छ? तपाईँहरू राजनीतिक प्रतिशोध हो? तपाईँ फरक पार्टीबाट, मेयर फरक पार्टीबाट निर्वाचित हुनुभएको हो?
त्यो अब म के म त अहिले पार्टीभन्दा पनि अब निर्वाचित त म नेपाली कङ्ग्रेसदेखि हो।
तपाईँ कुन पार्टीबाट हुनुहुन्छ? होइन, निर्वाचित हुनुभएको चाहिँ कुन मेयरज्यू?
मेयरज्यू अब नेकपा एमालेबाट हुनुहुन्छ, त्यो त सबैलाई थाहै भएको कुरा हो। तर पनि अब यहाँभित्र के अब त्यो पार्टीको प्रति पार्टीको कारणले हो कि अरू कारणले हो कि खोइ, यहाँभित्र अब भनौँ मैले अब यो म के भन्न चाहन्छु भने यहाँभित्र जुनसुकै काम भए पनि मलाई केही पनि थाहा हुँदैन भन्नुपर्दा।
ठिक छ। अब अन्य विषयमा धेरै कुराहरूमा तपाईँको यो अब कार्यवाहक नपाउनु, जानकारी नै नहुनु, जसले गर्दाखेरि कार्यालयमा के हुँदैछ, यो सिस्टमिक तरिकाले चल्दैछ कि छैन भन्ने विषयमा थाहा भएन भन्ने विषय पनि उठान गर्नुभयो तपाईँले। र पनि तपाईँ उपमेयर भएर आसीन भइसकेपछि तपाईँले हेर्नुपर्ने विषय चाहिँ कहिलेकाहीँ अनुगमनमा कुन फाटमा के छ, कुन फाटतिर के भइरहेछ भनेर हेर्ने त तपाईँको दायित्व हो नि त, त्यो तपाईँ किन हेर्नुहुन्न भन्ने हो?
अब त्यो फाँटहरूमा त म त कहिले कसो जाने, हेर्ने, बस्ने, छलफल गर्ने गर्छु। जति
केही फाटहरू खाली देख्नुहुन्छ होला, केही बिदा नलिएरै घर गएका पनि देख्नुहुन्छ होला,
अब आजभोलि त ठ्याक्कै अब आज त्यस्तो पनि छ छन त, अब बिदै नलिएर पनि टाढा टाढा गएको अवस्था पनि छ।
त्यस्तो पनि देख्ने गर्नु त भएको छ नि।
अब जाने बोल्ने के छ कस्तो छ भन्ने फाँटहरूमा सोधपुछ गर्ने यही हो।
यसो भयो।
अर्को विषय मैले तपाईँलाई बुझ्न खोज्या, सोध्न खोज्या के भने, एउटा त के भयो भने यसरी टाढा टाढाको मान्छे बिदा नलिएर पनि जाने, त्यति बिलाइदिने, केही दिनपछि मात्रै आउने, होइन? यसले गर्दाखेरि कार्य सम्पादन भएन, सेवा प्रवाह भएन, गुणस्तरीय सेवा भएन, होइन? गुणस्तरहीन भयो, जसले गर्दाखेरि कार्यालयमा नगरपालिकाबाट पाउने सेवा सुविधा सेवाग्राहीबाट के भयो, दूर भयो, सेवाग्राहीले सेवा सुविधा नै पाएनन् भने यो उचित नै भएन। यो स्थापना गरेको नगरपालिकाको औचित्य नै रहेन। त्यसो हो भने त घरै बसेर पारिश्रमिक खाए सरकारले फ्री फोकटिया दिन्छ भने त भइगयो नि, किन कार्यालयमा आउनु पर्यो र, होइन? र बाँकी रह्यो तपाईँले चिनजान लगाएका मात्र फाटहरूमा जान्छु र कहिलेकाहीँ सल्लाह गर्छु भन्ने विषयमा पनि नचिनेकामा पनि गइदिनुहोस्, के छ, किन ढिलासुस्ती गर्दै हुनुहुन्छ, होइन? तपाईँले ढिलासुस्ती गर्नुभयो भने यो विषय ठिक होइन भनेर तपाईँले कारबाहीको लागि अगाडि प्रोसेस गर्नुहोस् भनेर हाकिम साहबलाई भन्दा अथवा मेयर साहबसँग सल्लाह गर्दा कसैले नटेराछ मलाई भन्नुहोस् त?
मैले चिनजान गर्दा त त्यस्तो त भनेको छैन, फाँटहरू म जान्छु। अब के छ
चिनजान भएको फाटहरूमा जान्छु भन्ने विषय ल ठिकै छ, त्यो छोडिदिनुहोस्।
चिनजान भन्न खोजे होइन,
तपाईँले
मेरो लागि त सबै फाँट बराबर हुनु, चिन्ने सबै नगरपालिका हो, यो हाम्रो नगरपालिका हो, फाँटहरू सबै चिन्छु, कर्मचारी सबै चिनिन्छ, जाने गर्छौँ। अब बोल्ने के छ कस्तो छ भन्ने यस्तो हुन्छ, हाकिम साहबको कोठामा जान्छु, महिला शाखामा जान्छु, योजना शाखामा जान्छु, त्यसपछि सबै शाखामा जान्छु।
ठिक छ, ठिक छ। मैले तपाईँलाई के भन्ने भने त्यो त्यति महत्त्व राख्दैन कि महत्त्व के राख्छ भने जस्तो यी ढिलासुस्ती गर्ने कर्मचारीहरू तपाईँलाई पनि थाहा छ केही, अब कहिले दूर घर छन् त्यतै बिदा नलिएर हराउँछन्, पछि आउँछन् भन्ने विषय पनि जो तपाईँले भन्नुभयो, यी कर्मचारीहरूलाई कहिलेकाहीँ ल कारवाही गरौँ न, यी कर्मचारीलाई नियन्त्रण गरौँ न, यी कर्मचारीहरूलाई सीमान्तकृतभित्र राखौँ न, कामभित्र राखौँ न भनेर सल्लाह गर्दा हाकिम साहबले अथवा नगर प्रमुखले नटेराछ तपाईँको लागि?
अब त्यस्तो त अहिलेसम्म त्यस्तो सल्लाह त केही पनि भएको छैन प्रमुखजीसँग पनि। अब आउँदा दिनहरूमा गरौँला सल्लाह। अब यसरी
गर्नुहोस्, नगराए भए गर्नुहोस्। अब नजाइ नहुनुपर्ने काम हुन्छ नि त कर्मचारीको, त्यसका लागि बिदा लिएर घर बसे, जस्तो इक्जाम दिनुपर्ने छ कि, कतै चोटपटक पो लागेको छ कि, बेसन्चो पो छ कि, बिरामी पो भयो कि, होइन? त्यस्तो बेला त जानै पर्यो कर्मचारीले, त्यसको लागि बिदा लिनुपर्ने होला, बिदा लिएर जानु पर्यो, ठिक छ। अब ती बिदा लिएर गएका कर्मचारी नै 5-10 जना 10-15 जना पुग्दैछन् भने त्यसैमा पुनः घर बिदा भन्दै त्यत्तिकै घरमा बस्नको लागि बिदा दिएको छ, छिमेकीको बिहे भनेको छ, छिमेकीको व्रतबन्ध भनेको छ, त्यस्ता बिदा किन दिइरह होला नगरपालिकाले? त्यो सिस्टमिक राख्न सकिँदैन, त्यो सिस्टममा राख्न सकिँदैन हो? त्योलाई तुरुन्तै के गर्नुहुन्छ तपाईँ? त्यो भने मेरो
त्यसको लागि त अब मैले अघि नै भनिसकेँ, मलाई त कुनै जानकारी पनि हुँदैन बिदाको बारेमा। हेर्नु है, त्यो जानकारी मेयर साहबलाई दिनुहुन्छ होला सायद, हामी यो बिदाको लागि अथवा इक्जामको लागि अथवा अस्पताल जानको लागि।
तपाईँलाई जानकारी छैन, मैले माने, मैले तपाईँलाई राखेँ यो विषय, यहाँ यस्तो कुरा आयो अहिले बुझ्दाखेरि। अब यसलाई सिस्टमिक गर्नको लागि, यसलाई एउटा सिस्टममा राख्नको लागि, होइन, यो नियामक इकाइ त तपाईँहरू हो नि त, नगरपालिकाका प्रमुख प्रमुखहरू हुनुहुन्छ तपाईँहरू, होइन, उच्च तहका औदामा बसेका पदिष्ठ व्यक्तित्व हुनुहुन्छ। अब तपाईँहरूले यसलाई चाहिँ एक सिस्टमले नबसाल्यो भने, एक सिस्टममा नराख्यो भने कर्मचारीको त पुरै फाटहरू रित्ता हुने भयो त। अझ 30-31 जना कार्यालयमा नहुनु भने सामान्य विषय होइन नि त। यो कार्यालय पुरै रित्तो छ, एकपटक गएर हेर्ने हो भने पुरै रित्तो देखिन्छ। त्यसका लागि चाहिँ तुरुन्तै के गर्नुहुन्छ मात्रै भने
त्यसको लागि अब तुरन्त अब मेयर साहब अहिले त काठमाडौँ हुनुहुन्छ, हाकिम साहब पनि काठमाडौँ हुनुहुन्छ, हाकिम साहब पनि जानुभएको रहेछ। हिजो अस्ति त टाउको दुख्यो भन्दै हुनुहुन्थ्यो, सायद हस्पिटलमा जानुभयो होला, हस्पिटल औषधि उपचारको लागि जानुभयो होला। अब आइसकेपछि अब स्टाफहरू जति पनि छन् हाम्रो शाखा प्रमुखहरू कर्मचारीहरू बोलाएर मेयर साहब हामी सबै बसेर यसको बारेमा एकदम गहन छलफल गर्नुपर्ने हुन्छ। यो त अलि भयो।
छलफल गर्नुहोस्। छलफल गर्नका लागि मेयर साहबलाई जानकारी गराउनुहोस्। तब पनि तपाईँले पटक पटक जानकारी गराउँदा पनि मेयर साहबले टेरेनन् भने हाम्रो पनि सहायता लिनुहोस्, हामी आउँछौँ। हाकिम साहबलाई पनि भन्नुहोस्, हाकिम साहबलाई पनि सल्लाह माग्नुहोस्, हाकिम साहबलाई पनि सल्लाह दिनुहोस्, ओहोरो दोहोरो काम गर्नुहोस्। त्यति गर्दा पनि भनाइ मानेन भने किन मान्नु भएन भनेर हामी आउँछौँ। हुन्छ,
हुन्छ हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद।
समय दिनुभयो, धन्यवाद है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब नगरपालिकाको स्थिति तपाईँले हेरि नै हाल्नुभयो, देखि नै हाल्नुभयो, के छ, भाँड भैलो छ नगरपालिका, मन मर्जी तरिकाले हिँडेका छन्, गएका छन्, आएका छन्, बसेका छन्, खाएका छन्, तलब भत्ता घर गएका छन्, जिन्दगी चलेकै छ, कार्यालय लथालिङ्ग छ। कति दिन गर्नुहुन्छ हो? प्राइभेट कुनै कम्पनीतिर हुनुहुन्थ्यो भने जागिर के हो भन्ने थाहा हुन्थ्यो। अब त एउटा कस्तो परम्परा नै भइसक्यो भने सरकारी जागिर खानुपर्छ, खानको लागि मात्र, लोकसेवा लड्नको लागि मात्र तयारी खुब घुँडा धसेर गर्नुपर्छ, त्यस पश्चात मोज मस्ती गर्ने हो भन्ने नै हो सोच। राजनीतिक नियुक्ति हो भने फेरि त मजा नै आइहाल्यो, करार करारबाट बिस्तारै त्यस्तै छ। आजको लागि म केशव भट्ट, क्यामेरामा टिकालाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।